Hello everyone, good afternoon. स्वागत छ हजुरहरूलाई मेरो गार्डनिङ च्यानलमा। मेरो च्यानलको नाम चाहिँ फुलबारी च्यानल हो। सो साथीहरू, आजको मेरो भिडियोको बारेमा भन्नुपर्दाखेरि चाहिँ के छ भने है, अलिकति गाजङ गुजुङ खालको भिडियो छ क्या साथीहरू। गाजङ गुजुङवाला भिडियो लिएर आएको छु। किनभने अब भिडियो मेरो चाहिँ ग्यालेरीमा चाहिँ त्यो मैले के भन्छ मलहरू बनाउँदै गरेको अनि मल बनाउनको लागि पत्ताहरू उठाउँदै गरेकोहरू नै थियो भिडियो। मैले चाहिँ लिएको थिएँ क्या, भिडियोहरू खिचिरहेको थिएँ। अनि मलमाटोहरू मिसाएर चाहिँ एउटा बोरामा राखेको तिनीहरू नै भिडियो खिचेको थिएँ। अनि फुल रोप्नको लागि चाहिँ पोली ब्यागहरू रेडी गरेको थिएँ है। अनि तिनीहरू नै भिडियोहरू चाहिँ मैले लिएको थिएँ। अनि अब त्यो चाहिँ छ मेरो ग्यालरीमा। अनि अर्को मैले फुल रोप्दै गरेको भिडियो खिचेको, अरू मेमोरी यो भएर भिडियो बनिँदै भने खिच्दै खिचिएन भनौँ न। अनि अब डिलिट गर्न पनि अब मेहनत, अब त्यो भिडियोहरू लिएको किन डिलिट गर्ने, अब बरु एउटा भिडियो बनाएर नै पोस्ट गरौँ न त भनेर सोचेर चाहिँ त्यो जति पनि छ भिडियोहरू अलिअलि लिएको भिडियोहरू चाहिँ एकै ठाउँमा एकमुष्ट पारेर चाहिँ एउटा भिडियो लङ भिडियो बनाउँदैछु साथीहरू है। त्यसकै बारेमा हो। अनि त्यही हो, अरू त अब त्यस्तो जानकारी खालको त केही छैन भिडियो आजको मेरो। अनि अब हेरौँ कति मिनटको बनिन्छ, अनि त्यो कलेक्सन गरेर त्यो भिडियोहरूको कलेक्सन गरेर कति मिनटको बनिन्छ त्यही पोस्ट गर्छु। अनि भयो भने अब हेरौँ के हुन्छ, फुलहरू रोपेको भिडियो चाहिँ अब भोलि पर्सि नै पोस्ट गर्नु पर्यो त्यो मेरो भिडियो तिनीहरूले गर्दाखेरि। त्यो त्यही हो साथीहरू है। मेमोरी युज भएको हुनाले चाहिँ मैले चाहिँ अब भिडियो चाहिँ त्यस्तै त्यस्तै मिलाएर पोस्ट गर्दैछु। अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथ भिडियो सुरु गरेँ है त साथीहरू। अब साथीहरू, अब यसरी म के भन्छ फुल रोप्छु, फुल रोप्नु मलाई रहर लाग्छ, प्लान्ट रोप्नु रहर लाग्छ भनेर मात्रै पनि भएन क्या साथीहरू होइन। अब यसरी घाम लाग्यो भने माटो मल सुकाउनु पर्ने हुन्छ हो, पानी पऱ्यो हतार हतार उठाउनु पर्ने हुन्छ। या अब बर्खायामको माटोहरू चाहिँ अब किराहरू हुन्छ के हुन्छ, घाममा एक घाम सुकाउनै पर्ने हुन्छ होइन। अनि यस्तो गाह्रो हुन्छ कि अब मलहरू सुकाउनु पर्ने हुन्छ, मल बनाउनु पर्ने हुन्छ, घाम नभनिकन यस्तो घाममा पत्करहरू उठाएर मल बनाउनु पर्ने हुन्छ, कति काम हुन्छ हो। अनि मान्छेलाई सजिलोसँगले फुलहरू मागेर लान चाहिँ सजिलोसँगले, आहा तिम्रोमा त कति राम्रो राम्रो प्लान्ट रहेछ, फुल रहेछ, देऊ न भनौँ है साथीहरू। अनि अब गाह्रो छ गाह्रो फुल प्रेमी हुन पनि, यस्तो गर्नुपर्छ हो साथीहरू। यस्तो घाम 12-1 बजीको घाम यस्तो चन्टना पुर्छ, यसरी काम गरिँदैछ। अनि ए तिम्रोमा त दुई तिनवटा पोली ब्यागमा रहेछ, दुई तिनवटा गमलामा रहेछ, एउटा गमला देऊ न, एउटा गमलाको देऊ न भनौँ है। अनि आफूले कति मेहनत गरिएको छ त्यो बुझ्दैनन्। यस्तै है साथी हो। यस्तो यो पत्करको मल बनाउन पनि अब त्यति सजिलै हुँदैन नि त, पत्ताहरू उठाउनु पर्यो, बरालेर उठाउनु पर्यो, अनि कुहाउनु पर्यो, कति 2-3 महिना पर्खिनु पर्यो, अनि त्यस पछाडि मात्रै मल बनिन्छ। फेरि केलाई कुलाई गर्नु पर्यो, घाममा सुकाउनु पर्यो। त्यति सजिलै छ फुल प्रेमी हुन। मैले चाहिँ यसरी मेरो माटो र मल मिसाएर घाममा सुकाइदिएँ साथीहरू। यो चाहिँ मैले अब मेरो एक दुईवटा फुलहरू रोप्नु पर्नेछ, त्यही भएर चाहिँ यसरी 2-3 दिन भयो सुकाएको। मैले अस्ति पनि सुकाएको थिएँ, फेरि पानी पर्छ हतार हतार कुदेर आयो।
यसरी क्या साथीहरू राखेको छु हैन, मल माटोहरू सबै मिक्स गरेर यसरी बोरा बोरामा राखेको छु। अनि यहाँ चाहिँ मेरो अब यो रोप्नु पर्ने थियो चारै, त्यही भएर यहाँ राखेको छु फाल्टो चाहिँ। अनि यसरी मिसाएर राख्दाखेरि चाहिँ सजिलो हुने क्या, अब कहिलेकाहीँ आफूलाई झट्ट फुलहरू कहीँबाट ल्याइयो भने अब मल कहाँ खोज्ने, माटो कहाँ खोज्ने हुन्छ नि त। यसरी मिलाएर राख्दा चाहिँ सुकाएर अब राखेँ सबै मिसाएर केलाई कुली गरेर हैन। अनि यसो गर्दा चाहिँ झिक्दै, तर फुल रोप्नुभन्दा अगाडि चाहिँ म एक के भन्छ 1-2 घन्टा चाहिँ फेरि 1 घन्टा जस्तो चाहिँ घाम छ भने घाममा सुकाउँछु अनि मात्रै फुल रोप्छु है। किनभने अलरेडी हामीले यसरी राख्दाखेरि पनि अब मैले अस्ति नै सुकाएर तपाईँहरूलाई देखाएँ होइन, त्यसमा चाहिँ मैले हेरेर अब कुम्ले किराहरू हुन्छ नि त, कहाँबाट आउँछ थाहै हुन्न नि त नि कुम्ले किराहरू। अब यसरी मैले राख्दा पनि धेरै महिना यसरी राखेँ भने चाहिँ कुम्ले किराहरू कहाँबाट आइदिरहेको हुन्छ क्या, कुम्ले किरा पसिरहेको हुन्छ, अब पस्छ होला अब होइन कहीँबाट, अनि बनिन्छ क्या। अनि त्यो कुम्ले किरासँगै फुल रोपिदिँदा चाहिँ फुलहरू खाइदिँदो रहेछ क्या, मुनि जराहरू खाने अनि कुहिने हुँदो रहेछ। अनि फुल रोप्नुभन्दा अगाडि चाहिँ म एक घाम सुकाउँछु, मतलब अब 1-2 घन्टा फिजाएर कुम्ले किराहरू हेर्छु अनि मात्रै फुल रोप्छु। यसरी मल चाहिँ मैले थुपार्छु, मल माटो मिक्स भनौँ न। अनि रोप्ने बेला चाहिँ फङ्गसहरू अब के भन्छ साफ लिएर साफ मिसाउँछु, नभए साफ छैन भने किचनमा भएको बेसार नै अलिकति लगाएर चाहिँ म चाहिँ यसरी फुलहरू रोप्छु। यसरी माटो मल तयार पारेर राखेको हो यो मेरो। मैले चाहिँ फेरि मेरो एक बोरा चाहिँ लिप कम्पोस्ट मल बन्यो, अनि अर्को चाहिँ मैले हिजो बटुलेर यहाँ लगाएको छु। अब यसमाथिबाट चाहिँ माटो लगाइदिनु पऱ्यो। माटो लगाएपछि चाहिँ चाँडै कुहिन्छ नि त, माटो लगाइदिन्छ। अनि पानी पर्दा त्यसै पनि अब माटो तल तल झर्छ अनि सबै कुहिन्छ है। अनि एक बोरा रेडी गरेर अब यो के भन्छ पत्ता मात्रै चाहिँ एक बोरा भयो नि त साथीहरू। अब कुहिएपछि त अलिकति तलै हुन्छ क्या, अनि अब अरू पनि थप्नुपर्छ। अनि म चाहिँ यहाँ यस्तो छ नि त हाम्रोमा चाहिँ यो घाँसहरूको के के को बोटहरू छ, यिनीहरूकै पत्ता झर्ने हो, अनि भुइँमा झर्छ अनि बढारेर उठायो। अनि यसरी नै लिप कम्पोस्ट मल चाहिँ म चाहिँ बनाउँछु साथीहरू। अनि यहाँ चाहिँ सुकायो भने चाहिँ यता सुकाउँदाखेरि चाहिँ सबै यिनीहरूको चकचक हुन्छ नि त, यिनीहरूले चकचक गर्छन् अनि सबै यो मलहरू उयो गरिदिन्छ क्या सुकाएको ठाउँदेखि चाहिँ बाहिर बाहिर। अनि म चाहिँ मेरो गार्डनमै लगेर सुकाउँछु। अस्ति चाहिँ मैले त्यो भिडियोहरू अलिअलि देखाएको छु। त्यस्तै हो साथीहरू मेरो भिडियो आजको। साथीहरू देख्न सक्नुहुनेछ है, यो चाहिँ चामलको बोरा हो। म चाहिँ यसको चाहिँ के बनाउन लागेको छु भने फुल रोप्नको लागि चाहिँ पोली ब्याग बनाउन लागिरहेको छु। यो चाहिँ एकदम राम्रो छ क्या, यस्तो दह्रो छ होइन, अनि त्यही भएर यसको चाहिँ म फाइनली साथीहरू मैले चाहिँ फुल रोप्नको लागि चाहिँ पोली ब्याग बनाएँ। अनि यो चाहिँ अब पल्टाउनु पर्छ क्या, पल्टाएपछि चाहिँ वाइट अब यस्तै मैले यो पल्टाएको यसरी चाहिँ अब यो यत्तिकै रोप्दा पनि हुन्छ यत्तिकै, तर अब किन यो चामलको बोरा भनेर देखाउने होइन साथीहरू। अनि यसै अब हुन त बोरा भनेर चिनिन्छ नै, त्यही पनि यसरी वाइट भयो भने चाहिँ पुरै सेतो भएपछि चाहिँ यो हुन्न नि त, त्यति वास्ता हुँदैन नि त। अब यहाँभित्र माटो राखेपछि चाहिँ मजाले बस्छ टक्रक्क है। अनि यसरी बनाएँ। यो चाहिँ मैले मिसिन, मसँग चाहिँ मिसिन भएकोले सजिलो भयो क्या, मिसिनले यो सियो धागोले पनि हुन्छ सिलाउन। अनि यसरी भएको छ। अनि यसरी यो चाहिँ ब्याग जस्तै नि देखिरहेछ क्या साथीहरू, ब्याग जस्तै। अब यसमा चाहिँ अब पकड्ने झुन्डाउने बनायो भने त ब्याग पनि हुन्छ हो, के के बोक्ने। मैले ब्याग पनि बनाएको छु नै, ए यो मैले यसकै बनाएको क्या, चामलको बोराकै बाहिरबाट कभर चाहिँ मैले कपडा मोड्दै अनि यसरी म चाहिँ नानीलाई यसो टिफिन बोकेर जान्छु क्या साथीहरू। मेरो ब्याग यस्तो छ। अनि यो चाहिँ तर अलिकति मैले यो चाहिँ मिस्टेक गरेछु क्या, यो चाहिँ यताबाट सिलाउनु पर्थ्यो अनि पल्टाउँदा चाहिँ यो देख्दैन थियो सिउनी। जस्तै यताको चाहिँ भित्रबाट मैले भित्रबाट सिलाएको थिएँ अनि पल्टाउँदाखेरि यता चाहिँ देखिएन नि त, यसरी भएको थियो भएर मिस्टेक भएछ क्या। कोही बात छैन, तर फुल त रोप्ने हो, थोरै न बेच्नु लाने हो र फुल रोप्ने हो, वास्ता हुँदैन। अब मिस्टेक से गल्ती हो जाता है, मान्छेसँगै त गल्ती हुन्छ होइन त साथीहरू।
छु। अब म चाहिँ यो चाहिँ मैले के को लागि यस्तो दह्रो खालको बनाएँ भने यसमा चाहिँ म उयो रोप्नु पर्यो भन्दैछु क्या, लालुपातेहरू साथीहरू। अब 2-3 वर्ष त खप्छ नि त, यस्तो दह्रो छ अनि लालुपाते फुल रोप्नु पर्यो भनेर चाहिँ बनाएको। अब कुनै दिन भिडियो ल्याउँछु लालुपाते फुल रोपेको पनि है त। अब साथीहरू है, गार्डनिङ च्यानल हो, फुलबारी च्यानल हो, फुलबारी छ नाम पनि है। त्यो भएर फुल चाहिँ अलिकति अब देखाउनै पर्यो। अनि मसँग भएको फुलहरू अहिले फुलिरहेको, मेरो यो जेरेनियम सबै मास्यो क्या। जेरेनियम चाहिँ अब यो कलरको मात्रै एउटा छ है, यो पनि यस्तो भइरहेछ, गमलामा लाउनु पर्ने छ। सो अनि अब अलिकति चाहिँ देखाम फुल भनेर मेरोमा भएको फुलहरू चाहिँ यस्तो छ अहिले फुलिरहेको। अहिले खासै फुलहरू चाहिँ छैन फुलेको, यस्तै हो। अनि अस्ति मैले यसको भिडियो बनाएको थिएँ, मैले यो सारेको, सायद सर्दै होला जस्तै छ। यहाँ रोजको हालत चाहिँ यस्तो छ, एकदमै मसिनो फुलिरहेछ। अब सही सिजन होइन कि किन हो यस्तो मसिनो फुलिरहेछ। पोली ब्यागमा छ यो। यसको नि अब यो फुलिसकेपछि म कटिङ गर्छु। अनि अस्ति तपाईँहरूलाई देखाउँछु है साथीहरू, हेर्नु न, यस्तो अस्ति मैले कलमी गरेको रोजको है, यस्तो राम्रो राम्रो, ए यस्तो मजाले ठोसा ठोसा परेर त्यसको नयाँ मुना आएको छ भने नि, अब यो फुल्दाखेरि त यस्तो दामी फुल्छ होला, यस्तो छ। अनि त्यस्तै हो, अब अरू फुलहरू त्यस्तो खासै छैन। यता साइड चाहिँ यो फुलिरहेछ, के भन्छ यसलाई, अपराजिता, अपराजिता यसरी फुलिरहेछ। अनि यो हिबिस्कस घन्टी फुल किचुर्क्क परेर फुलिरहेछ यो पनि। अनि यो चाहिँ दामी भइरहेछ फेरि, एउटा मात्रै छैन फुलेको, मजाले फुलिरहेछ हौ। यसको कलमी काटेर सार्नु पर्नेछ हौ, फुलिरहेछ। अरू यस्तै हो। अनि अब त्यही हो, यताको चाहिँ अब घाम हट्यो नि त, अहिले चाहिँ अनि घाम हटेर सबै सुकिरहेछ। अनि कोपिला बसिरहेछ यो पिङ्क कलरको, तर यहाँ चाहिँ रेड देखिरहेछ। यस्तै छ खासै फुल अहिले चाहिँ मेरोमा खासै फुल फुल्ने फुलहरू खासै छैन हौ साथीहरू। मखमाली चाहिँ तिहार नयाँ नै फुलिसक्यो साथीहरू, हेर्नु न। मैले पिन्चिङ त्यही बिचमा मैले पिन्चिङ गर्दिनँ क्या, पिन्चिङ गरेको भए चाहिँ अब बुसी बुसी हुँदै जान्थ्यो होला, अनि त्यहाँदेखि अलिक ढिलै फुल्थ्यो होला। त्यत्तिकै छोडिदिएँ, पोली ब्यागमा छ, कोही भुइँमा छ, अनि त्यत्तिकै छोडिदिएँ फुलोस्, किनभने अब योपालि त हामी भाइटिका पनि लगाइँदैन होला, अनि त्यत्तिकै मैले नि होसै फुलोस् भनेर छोडिदिएको कि। र अन्तिममा चाहिँ यो मेरो फुल फुलो साथीहरू, यस्तो दामी छ। यसको नाम त अस्ति मैले सर्च गरेको थियो, फेरि बिर्सिहालेछु हौ, के पो थियो हौ, बिर्सेँ हौ। स्टार फुल, म चाहिँ स्टार फुल भन्छु, खास चाहिँ त स्टार फुल त होइन रहेछ, यसलाई त अर्कै के पो भन्ने थियो, बिर्सेँ। त्यस बेला चाहिँ सर्च गरेर आएको थियो, अहिले त बिर्सेछु भन्ने बेला चाहिँ यो मेरो फुलिरहेछ। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, गाजङ गुजुङवाला भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नुभएकोमा हजुरहरूलाई सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। Happy gardening, bye bye.